आकाशव्यापी सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउँछु, जसको निमित्त कुशल सद्धर्मको उपदेश विधिपूर्वक श्रवण गरी पालना गर्दछु भन्ने सङ्कल्प बृहत भावना बोधिचित्तको आशय, बृहत उपाय गुह्यतन्त्रको आशयमा आधारित भई धर्मदेशना श्रवण गर्नुहोला। यहाँ व्याख्या गर्न गइरहेको धर्मदेशना गगन धर्म चित्तनिधि श्रवण परम्पराको महासन्धि पूर्वागत निर्देशिका। यसमा पनि साधारण बाहिरी साधारण निर्देशिका र भित्री असाधारण निर्देशिका गरी दुई भागमा विभाजन छन्। यसमध्ये बाहिरी साधारण निर्देशिका व्याख्या गरिसकेको छ। भित्री असाधारण निर्देशिका अन्तर्गत पनि जे गरेको बोधि मार्गमा जाने शरणगमन बोधिचित्त उत्पादको निर्देशिका, दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिका, पाप आवरण परिशोधन हुने वज्रसत्वको जप भावना, अधिष्ठान प्राप्त हुने गुरुयोगको साधना गरी चार प्रकारको बुँदाहरू छन्। जसमध्ये हामी आज तेस्रो नम्बरको पाप आवरण परिशोधन हुने वज्रसत्वको जप भावनामा प्रवेश गरेका छौँ। 107 नम्बरमा हेर्नुहोला, वज्रसत्वको भावना तथा जपमा पाप आवरण परिशोधन गर्ने वज्रसत्वको भावना तथा जप गर्ने विधि बताउनु पर्दा बोधिसत्व चर्या अवतारमा अकुशलद्वारा दुःखको उत्पत्ति हुन्छ। कसरी त्योबाट उन्मुक्ति हुन्छ भने आफूले रात दिन गर त्यसैको चिन्तन भनी बताएको छ। त्यसकारण यो जुनी र पछिल्लो जुनीमा उत्पन्न हुने ठुला साना सबै दुःखहरूको हेतु चाहिँ पाप तथा अकुशल कर्म भएकोले यो प्रायश्चित गर्नु आवश्यक छ भन्ने कुरा छ। अब यो बोधिसत्वचर्या अवतार भनेको नालन्दाको महापण्डित शान्तदेवले रचना गर्नुभएको, आचार्य शान्तदेवले बुद्धको वचनमा आधारित व्याख्या गर्नुभएको हो, आफ्नो स्वविवेकले व्याख्या गर्नुभएको होइन। र हाम्रो शरीर, वचन र मनले जति पनि कर्महरू गर्छ भने त्यो तीन द्वारबाट गरिने कर्महरू या कुशल या अकुशल कर्म। यदि चाहिँ अकुशल कर्म सञ्चय भएको छ भने त्यो अकुशल कर्मलाई बेलामै प्रायश्चित गर्नुपर्दछ। त्यसलाई बेलामै प्रायश्चित गरिएन भने त्यसको परिणामले दुःख उत्पादन गर्दछ। यसै जीवनमा या पछिल्लो जन्ममा यो त्योभन्दा पनि पछिल्लो पछिल्लो जन्ममा त्यसले दुःख उत्पादन गर्दछ, त्यसले दुःख भोग्नु पर्दछ त्यसको परिणामले। यसकारण पाप कर्मको विपाक फल चाहिँ मनले भोग्ने चिज हो। शरीर त जुन दिन हाम्रो मृत्यु हुन्छ त्यो दिन शरीर अन्त भएर जान्छ, तर यो मनले फेरि पनि पुनर्जन्ममा प्रवेश भएर जाने भएपछि त्यसले फेरि दुःख पाउने गर्छ निरन्तर रूपमा। पापको कारणले दुःख बाहेक सुख कहिले पनि प्राप्त हुँदैन। अस्ति कर्म हेतुफलको विषय प्रसङ्गमा पनि कस्तो कर्मको कारणले कस्तो प्रकारको दुःख उत्पादन गर्दछ भन्ने विस्तृत रूपमा व्याख्या गरिएको थियो। त्यसै गर्दाखेरि पापको कारणले दुःख सिर्जना गर्दछ, दुःख उत्पत्ति गर्दछ भनेर बताउनुहुन्छ। त्यसरी नै यो दुःखको हेतु पाप कर्म, अकुशल कर्म भएको कारणले यो अकुशल कर्मलाई हटाउने प्रयत्न गर्ने विषयमा अब कर्म हेतु फलको विषयमा जान्ने व्यक्तिहरूले त बुझ्नै पर्दछ। पाप कर्म सञ्चय भइसकेपछि अहिले नै त्यसले प्रतिफल देखा नपरे पनि कुनै बेला जसरी पनि त्यो पाप कर्म अकुशल कर्मको प्रतिफल भने भोग्नु नै पर्दछ। त्यसै गर्दाखेरि दुःखको हेतु पाप कर्म हो, अकुशल कर्म हो। त्यो अकुशल कर्म चाहिँ अब दुःखको हेतु पनि हटाउनै नपर्ने अनि पाप कर्म भनेर त्यसको चाहिँ परिणाम दुःख पनि भोग्नै नपर्ने चाहिँ कसैलाई पनि छुट छैन। त्यस कारणले गर्दाखेरि पाप प्रायश्चित गर्ने जुन उपायमा प्रयत्न गर्नुपर्दछ। र कर्मफलमा विश्वास नभएको व्यक्तिहरूले त अब दुःखको कारण बुझेर त्यसलाई हटाउने चेतना समेत पनि हुँदैन। अनि कर्म हेतुफलको नियमहरू बुझे पनि, कर्म हेतुफलको विषय नबुझे पनि फल भने सबैले भोग्नै पर्छ। कर्म हेतुफलको विषय बुझेको मान्छेले चाहिँ कर्मफल भोग्नु नपर्ने, कर्म हेतुफल नबुझेको मान्छेले मात्रै कर्मको फल भोग्नुपर्ने होइन। कर्मको फल सबैले नै भोग्नुपर्छ। त्यसले गर्दाखेरि हामी दुःखको कारण भनेको अकुशल कर्म हो। अकुशल कर्मलाई त्याग्नुपर्छ भन्ने चेतना र अकुशल कर्मलाई त्याग्ने जुन प्रयत्न हामीले गर्दैन भने हामी मानव चोला प्राप्त भएर पनि मानव चोलाबाट पाप कर्मको जुन दुःखको कारण पाप कर्मलाई त्याग्न सकेन भने पशुको जीवन सरह हुनेछ। हामी चाहिँ पशुको जीवन पाएकोसँग कुनै पनि भिन्नता रहँदैन। त्यसै यस्तो मानव देह प्राप्त भएको बेलामा हामीले चाहिँ दुःखको कारण पाप कर्मलाई कसरी हुनु शोधन गर्ने प्रयत्न गर्नुपर्दछ भनेर बताउनुहुन्छ। त्यसकारण यो जुनी र पछिल्लो जुनीमा उत्पन्न हुने ठुला साना सबै दुःखको हेतु चाहिँ पाप तथा अकुशल कर्म भएकोले यो प्रायश्चित गर्नु आवश्यक छ भन्ने कुरा। अब यो जीवनमा परिआएको विभिन्न दुःखहरू जस्तै बिमारी धेरै हुनु, अकाल मृत्यु हुनु, गरिबी हुनु, विघ्न बाधाहरू धेरै भइराख्नु, त्यस्तै प्रकारले पछिल्लो जीवनहरूमा पनि सानो ठुलो विविध प्रकारको दुःख समस्याहरू जति पनि छन् ती सबै दुःखहरू अकुशल पाप कर्मकै कारणले उत्पन्न भएको पाप कर्मको परिणाम हो। त्यसले गर्दाखेरि यस्तो अकुशल कर्मको कारणले गर्दाखेरि दुःख उत्पन्न हुँदो रहेछ भन्ने यो हेतुफलको नियम, यो विषयलाई हामीले बुझिसकेपछि अब दुःखको बिउलाई चाहिँ हामीले चिनेर यसलाई प्रायश्चित गर्नु आवश्यक छ। बेलामै प्रायश्चित गर्न सक्यो भने त्यो चाहिँ शोधन हुन्छ। प्रायश्चित गर्ने तरिका कसरी प्रायश्चित गर्ने भन्ने तरिका र उपाय चाहिँ यहाँ बताएको छ। कस्तो तरिकाले पाप कर्महरूलाई चाहिँ प्रायश्चित गर्न सकिन्छ भन्ने तरिका, त्यो तरिकालाई चाहिँ अब अपनाउन सक्यो भने बेलामै हामीले चाहिँ पापहरूलाई चाहिँ शोधन गर्न सकिन्छ। त्यसलाई बेलामा शोधन गर्न सकेन भने भविष्यमा त्यसको परिणामले गर्दाखेरि दुःख त जसरी पनि बेहोर्नै पर्छ, जसरी पनि दुःखको फल भोग्नै पर्दछ। अहिले बेलामै त्यसलाई चिनेर चाहिँ प्रायश्चित गर्नुपर्छ, त्यसलाई प्रायश्चित गर्ने उपायहरूलाई अवलम्बन गर्नुपर्दछ भनेर बताउनु भएको छ। प्रायश्चित गर्ने तरिका कसरी प्रायश्चित गर्ने भन्ने विषयमा यहाँ बताएको छ। यो प्रायश्चित गर्ने उपाय भनेको पुण्य सञ्चय गर्नु नै हो। पुण्य सञ्चय मात्रैले पनि सबै पापहरूलाई प्रतिकार गर्न चाहिँ सम्भव हुँदैन। त्यो प्रतिकारको उपायमा जान गाह्रो पर्छ। त्यस कारणले प्रायश्चितको गर्ने तरिका जसरी बताउनु भएको छ सोही तरिका अनुसार अवलम्बन गरियो भने त्यो चाहिँ प्रायश्चित हुन सक्छ। पापमा पनि कुनै लाई जडबाटै निर्मूल पार्न सक्ने प्रकारको पाप हुन्छ। कुनै कुनै पाप चाहिँ थोरै मात्रै फल भोग्नुपर्ने त्यो तरिकाले चाहिँ जस पापको बल र पुण्यको बल गर्दाखेरि पुण्यको बलले जित्न सक्ने त्यस्तो प्रकारको प्रभाव हुन्छ। जस्तै पञ्च महापाप गर्ने व्यक्तिहरू को पाप प्रायश्चित हुन धेरै गाह्रो हुन्छ। पूर्ण रूपमा जडबाटै पापलाई निर्मूल बनाउन चाहिँ धेरै गाह्रो पर्छ। तर यहाँ बताएको प्रक्रियालाई अवलम्बन गरियो भने त्यो पापको त्यसलाई पुण्यको बलले जित्यो भने त्यो पञ्च महापापको कारणबाट जति पनि परिणाम भोग्नु पर्ने हो दुःखको, त्यस्तो परिणाम भोग्नु नपर्ने, कतै भोग्नु परे पनि थोरै समय मात्रै भोग्नुपर्ने त्यस्तो प्रकारको प्रभाव पर्छ भने त्यो पञ्च महापाप बाहेक अन्य सामान्य पापहरू चाहिँ अहिले यहाँ बताएको विधिपूर्वक अवलम्बन गर्यो भने जडबाटै निर्मूल बनाउन सक्ने त्यस्तो उपायहरू बताएको हुनाले चाहिँ यहाँ बताएको विधि र प्रक्रिया अनुकूलताले पाप शोधन गर्ने प्रक्रियालाई अवलम्बन गर्नु नितान्त आवश्यक छ भनेर बताउनुहुन्छ। यसमा कसरी प्रायश्चित गर्ने, चतुर्धर्म निर्देश सूत्रमा हे बोधिसत्व महासत्व चार प्रकारका धर्महरूले युक्त भएमा सञ्चय भएका सबै पाप अभिभूत भई विनाश भएर जान्छ भन्ने कुरा छ। यो चार प्रकारका धर्महरू के के हुन् त भन्दाखेरि विदूषण समुदाचार बल, दुईमा प्रतिकार प्रतिपक्ष समुदाचार बल, दोषदेखि प्रत्यागमन प्रत्यापत्ति बल र आश्रयको बल गरी यी चार हुन् भनेको छ। यसमध्ये पहिलो बल एक नम्बरको विदूषण समुदाचार बल भनेको के हो त भन्दाखेरि यो चाहिँ विशेष गरेर विगतमा बल भन्नाले पहिलो पाप गरेकोमा पश्चाताप हुनु हो भन्ने कुरा छ। प्रतिकार समुदाय चाहिँ आफू पुण्य कर्म गर्ने र विशेष गरी अब यो छ, यसमा आफूले विगतमा गरेको पाप कर्महरूप्रति पश्चाताप हुनु हो। यो एक नम्बरको विदूषण भनेको चाहिँ। अब कर्मफलमा विश्वास हुनुपर्दछ। कर्मफलमा विश्वास भएन भने विगतमा आफूले गरेको पाप कर्मप्रति पश्चाताप हुँदैन। कर्मफलमा विश्वास नभएको व्यक्तिले आफूलाई दुःख दिने शत्रुलाई मार्यो भने सन्तुष्टिको अनुभूति गर्दछ अरे। अब उसले कर्मफलमा विश्वास भयो भने हो मैले मार्यो, मैले गलत गर्यो भनेर चाहिँ पश्चातापको अनुभूति गर्छ उसले। त्यसै गर्दाखेरि कर्म हेतुफलमा विश्वास हुनु एकदम आवश्यक छ। कर्म हेतुफलमा विश्वास भयो भने बल्ल आफूले गरेको कर्महरूप्रति, कुकर्महरू, अकुशल कर्महरूप्रति आफूलाई पश्चातापको भाव जाग्छ। अनि पश्चातापको भावना चाहिँ मनमा उब्जिएन भने त्यो पाप शोधन हुन सक्दैन। त्यसै गर्दाखेरि यो पहिलो नम्बरको विदूषण भनेको आफूले विगतमा गरेको अकुशल कर्महरूलाई सम्झेर, अब सानो सानो बाल्यकालमै गरेको कति कुराहरू त सम्झिन सक्दैन, अलिकति 9-10 वर्ष उमेर पुगिसकेपछि गरेको कर्महरू त आफूले स्मरण गर्न सकिन्छ। ती कस्तो खालको कर्महरू गरे त, ती नराम्रो कुकर्म अकुशल कर्महरू गरेको छ भने कर्मफलकोलाई विश्वास गरेर कर्मफललाई बुझेर अनि त्यो अकुशल कर्महरूप्रति चाहिँ पश्चातापको भाव जाग्नु आवश्यक छ भनेर बताउनुहुन्छ। त्यस्तै प्रकारले पश्चाताप भन्ने कुरा चाहिँ विगत आफूले गरेको कर्महरूप्रतिको पश्चाताप भन्ने कुरा, मैले गलत गरेछु भन्ने त्यो पश्चाताप चाहिँ मुखले बोलेर मात्रै हुँदैन, मनमा सम्झेर मात्रै पनि त्यो पश्चाताप चाहिँ मेटेर जाँदैन। त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ निराकरण गर्ने भन्ने चाहिँ व्यवहारमा चाहिँ हामीले लागू गरिहाल्नु पर्छ। जस्तै उदाहरणको लागि विष सेवन गरिहाल्यो, विष सेवन गरिहाल्यो, आफूलाई थाहा भएन, जब थाहा हुन्छ अब म मरिहाल्छ, अब यसले चाहिँ मलाई धेरै दुःख दिन्छ भनेर अत्तालिएर चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ फ्याँक्ने, शुद्ध गर्ने, हटाउने प्रयत्न गर्छ। त्यस्तै प्रकारले जब हामीले आफूले गरेको अकुशल कर्मलाई जब बुझिन्छ, विष सेवन गरिसकेपछि चेतना खुलेको जस्तै आफूले गरेको अकुशल कर्महरू गलत गरेको रहेछ भने चेत पुग्छ, त्यति बेला हाम्रो चाहिँ मनमा चाहिँ गहिरो पश्चाताप हुनुपर्छ। पश्चाताप भएन भने प्रायश्चित गर्नेको विचार मनमा आउँदैन। त्यसै गर्दाखेरि अनि प्रायश्चित गर्ने मन विचार चाहिँ आयो भने त्यसलाई पुण्यले चाहिँ त्यसको शक्तिले चाहिँ के हुन्छ, त्यसलाई चाहिँ त्यसको बल चाहिँ न्यूनीकरण हुँदै जान्छ। अनि फेरि पुण्य कर्म गरेपछि पुण्य कर्म गरेकोमा कहिले पनि पश्चाताप गर्नु हुँदैन। फेरि अकुशल कर्म गरेकोमा चाहिँ पश्चाताप गर्नुपर्छ। पुण्य कर्म गरेकोमा पश्चाताप गर्यो भने त्यो पुण्यको चाहिँ शक्ति घट्दै जान्छ, त्यसले पुण्यको शक्ति चाहिँ घट्दै घट्दै जान्छ। अनि पुण्य कर्म गरेपछि त्यसलाई अनुमोदन गर्न सक्यो भने त्यो पुण्यको परिणाम चाहिँ वृद्धि हुँदै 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 जान्छ। त्यसले गर्दाखेरि पुण्य कर्म गरिसकेपछि पश्चाताप गर्नु हुँदैन कहिले पनि। अनि अकुशल पाप कर्म गरिसकेपछि त्यसलाई चाहिँ पश्चाताप गर्नुपर्छ। पश्चाताप भयो भने अनि त्यसलाई प्रायश्चित गर्नेको त्यो पुण्य सञ्चयको त्यो शक्ति छ, त्यो शक्ति चाहिँ बढ्दै बढ्दै जान्छ। त्यसै गर्दाखेरि पुण्य कर्म गर्नुमा पश्चाताप गर्नु हुँदैन। अकुशल कर्महरू जति पनि गरियो त्यसलाई प्रायश्चित गर्नुको लागि पश्चाताप हुनुपर्छ। पश्चाताप भएन भने त्यसलाई प्रायश्चित गर्न सक्दैन। त्यसपछि दोस्रो चाहिँ प्रतिकार समुदाचार बल भन्ने छ। यो चाहिँ पुण्य कर्म गर्ने र विशेष गरी वज्रसत्वको भावना तथा जप गर्नु हो भनेको छ। यो 2 नम्बरको चाहिँ त प्रतिकार गर्ने। यस सन्दर्भमा हुने त पाप कर्मलाई प्रतिकार गर्ने उपाय भनेको पुण्य सञ्चय गर्नु नै हो। पुण्य कर्म जस्तै गरे पनि पाप प्रतिकारको उपाय बन्छ। विशेष गरी विशेष उपाय चाहिँ वज्रसातोको जप ध्यान गर्यो भने प्रभावकारी हुने। वज्रसातोको जप ध्यान गर्दाखेरि पाप प्रतिकारमा प्रभावकारी हुनुको कारण के हो भन्दा वज्रसातो स्वयं आफै हिजो भूमि मार्गको शिक्षा अनुसरण गर्ने बेलामा उहाँले सर्व प्राणीहरूको पाप परिशोधन गर्छु भनेर सङ्कल्प र प्राणिधान गरेको कारणले गर्दाखेरि उहाँ बुद्ध प्राप्त गर्नुभयो, जसको प्रभावले गर्दाखेरि अनि बुद्ध वज्रसातोको ध्यान जपहरू गर्दाखेरि विशेष प्रभावको पाप प्रतिकार गर्नमा विशेष प्रभावकारी हुने कारण पनि उहाँको प्राणिधान र उहाँले जुन सङ्कल्प गरेर बुद्धत्व प्राप्त गर्नुभयो त्यस कारणले गर्दाखेरि वज्रसातोको ध्यान जप विशेष प्रकारको प्रभावकारी हुन्छ भनेर बताउनुभयो। अनि त्यसपछि तेस्रो कुरा चाहिँ दोषदेखि प्रत्यागमन गर्ने भनेको दोषदेखि प्रत्यागमन गर्नु चाहिँ आइन्दा पाप नगर्ने प्रतिज्ञा हो। भविष्यमा अब उपरान्त मैले कहिले पनि पाप कर्म गर्ने छैन भनेर प्रतिज्ञा गर्नु, बाचा गर्नु चाहिँ प्रत्यागमन गर्नु हो, प्रत्यागमनको बल हो भनेर बताउनु भयो। त्यसपछि आश्रय बल, आश्रय बल चाहिँ त्रिरत्नको शरणमा गएर बोधिचित्तोत्पात गर्नु हो भनेर यहाँ उल्लेख भएको छ। हुन त आश्रय बल वज्रसातो स्वयंलाई राख्दा पनि मिल्छ। वज्रसातोको ध्यान जपबाट वज्रसातोलाई आधार मानेर जप ध्यान गर्दाखेरि पाप प्रायश्चित हुन्छ। त्यस्तै प्रकारले शरण गमन र बोधिचित्त उत्पाद, अब शरण त्रिरत्नको शरणमा गएर पछि मात्रै बल्ल सम्पूर्ण शील सम्भारहरू प्राप्त हुने विधि छ। त्यस्तै प्रकारले बोधिचित्त ग्रहण गरेर पनि हामीले चाहिँ पाप प्रायश्चित गर्न सकिने भएको कारणले गर्दाखेरि आश्रय बलमा चाहिँ वज्रसातो स्वयंलाई राख्दा नै भयो अथवा त्रिरत्न शरण गमन अनि बोधिचित्त उत्पाद इत्यादिलाई राख्न पनि सकिन्छ। यो चार प्रकारको बलहरू, पहिलो बलमा विदूषण समुदाचार भनेको विगतमा गरेको पाप कर्महरूप्रति पश्चातापको भाव मनमा जाग्ने, प्रतिकार प्रतिपक्ष भन्नाले चाहिँ त्यसपछि त्यसलाई प्रायश्चित गर्नको लागि जुन उपाय छ वज्रसातोको ध्यान जपहरू गरेर त्यसलाई प्रायश्चित गर्ने विधि अवलम्बन गर्ने। त्यस प्रकारले दोषदेखि प्रत्यागमन भनेपछि भविष्यमा यस्तो पाप कर्म अकुशल कर्महरू नगर्ने प्रतिज्ञा हुनुपर्दछ। अन्तमा आश्रयको बल चाहिँ अनि त्रिरत्न शरण गमन, त्यस्तै प्रकारले बोधिचित्त उत्पात गरेर अनि पाप प्रायश्चित, यो चार प्रकारको विधिहरू पुरा भयो भने जस्तो प्रकारको पाप कर्म आवरणहरू भए तापनि त्यो शुद्ध भएर जान, शुद्ध गर्न सकिन्छ भनेर बताउनु। यसरी चार प्रकारको प्रायश्चित गर्ने विधि पनि पछि गर्दा पनि हुन्छ भन्ने नसम्झिनु हो, तुरुन्तै प्रायश्चित गर्नुपर्छ भनेर बताउनु भएको छ। मैले पाप कर्महरू त निकै गरिसक्यो, प्रायश्चित गरेपछि ती पाप कर्महरू त शुद्ध भइहाल्छ, त्यो प्रायश्चित गरेपछि त्यो पाप कर्महरू शोधन भइहाल्छ। त्यसै गर्दाखेरि म अहिले मेरो फुर्सद छैन, काम धेरै छ, पछि बिस्तारै मेरो समय अनुकूल मिलेको बेलामा बिस्तारै म प्रायश्चित गर्छु भनेर कहिले पनि बस्नु हुँदैन रे। किन भन्दाखेरि जीवन अनित्य छ, जीवन अनित्य छ, कुनै पनि बेला हाम्रो मृत्यु हुनसक्छ। अधिकांश पाप कर्महरूको परिणाम चाहिँ मृत्यु पछाडि भोग्नुपर्ने भएको हुनाले हामीले त्यो प्रायश्चित नगरिकन मृत्यु भइहाल्यो भने हाम्रो बिजोग हुन्छ, धेरै दुःख चाहिँ भोग्नुपर्ने स्थिति चाहिँ सिर्जना हुन्छ। त्यस्तो कारणले यो अनित्यको विषयलाई चिनेर बुझेर चाहिँ आफूले गरेको पाप कर्मलाई यथाशक्य शीघ्रभन्दा शीघ्र चाहिँ छिटोभन्दा छिटो त्यसलाई प्रायश्चित गर्नु पर्दछ। जीवन अनित्य छ, कुनै पनि बेला मृत्यु हुनसक्छ। पाप प्रायश्चित नगर्दै मृत्यु भइहाल्यो भने त्यो पापको प्रतिफलले भविष्यमा दुःख सिर्जना गर्दछ भनेर बताउनुहुन्छ। यसरी तुरुन्तै पाप कर्महरूलाई प्रायश्चित गर्नुपर्दछ भनेर कसले बताउनु भएको छ भन्दाखेरि बोधिसत्व चर्या अवतारमा शान्तदेवले बताउनु भएको छ। पाप शोधना गर्नुभन्दा पहिले नै हुन सक्छ आफ्नो मरण भनेको। आफ्नो मरण त कति बेला कसरी हुन्छ कुनै निश्चित हुँदैन। त्यो आफूले गरेको पाप कर्महरू प्रायश्चित गर्नुभन्दा अगाडि पनि आफ्नो चाहिँ मृत्यु हुनसक्छ। त्यसले गर्दाखेरि कुन बेला आफ्नो मृत्यु हुन्छ त्यो निश्चित छैन। सोबाट परिमुक्त निमित्त भनेको छ। सोबाट भन्नाले ती आफूले गरेको पाप कर्मको प्रतिफलबाट परिमुक्त हुनको लागि, परिमुक्त हुनको निमित्त अनि शीघ्र बच्न आग्रह गर्दछु भनेको। त्यसबाट शीघ्र बच्नको लागि के गर्नु पर्यो भन्दाखेरि जति सक्दो कुशल पुण्य कर्महरू सञ्चय गर्नु पर्यो। पाप प्रायश्चितको, पाप प्रतिकारको लागि पुण्य कर्महरू सञ्चय अब योभन्दा पहिला त आफूले पाप कसरी प्रायश्चित गर्नुपर्छ भन्ने त्यो उपायहरू थाहा नभएको कारणले चाहिँ अल्मलिएको हुनसक्छ। अहिले गुरु कल्याण मित्रहरूले धर्मदेशना गरिसकेपछि पाप कसरी प्रायश्चित गर्नुपर्छ भन्ने तरिकाहरू बताइसकेपछि, त्यो उपायहरू थाहा भइसकेपछि अब हामी शीघ्रभन्दा शीघ्र आफूले गरेको पाप कर्महरूलाई प्रायश्चित गर्नुपर्दछ। यसरी त्यो थाहा भई भई पनि त्यसलाई चाहिँ प्रायश्चित गर्ने काम गरेन भने त्यसको परिणाम राम्रो हुँदैन भनेर बताउनुहुन्छ। त्यसपछि यो चार प्रकारको पाप शोधनको बलहरूमध्ये पहिलो बल विदूषण समुदाचार बलको बारेमा व्याख्या गरेको छ विस्तृत रूपमा। विदूषण बल आफूले पहिले गरेका सबै पापहरू नबिर्सिकन मनमा सम्झिएर, उदाहरणको लागि पेटमा विष परेको झैँ पश्चातापद्वारा पाप देशना गर्नु भनेको छ। अब विष मनमा परिसकेपछि त्यो विषको परिणाम के हुन्छ भन्ने कुरा त विषको परिणाम थाहा भएपछि अनि डर लाग्ने, आत्तिने इत्यादि हुने गर्छ। अनि विषको परिणाम थाहा भएर डर लाग्ने, आत्तिने गरिसकेपछि कसरी हुन्छ त्यो विषलाई निकालेर कसरी त्यो विषबाट मुक्त गराउने भन्ने उपायमा चाहिँ छटपट हिँड्न थाल्छ। त्यस्तै प्रकारले आफूले विगतमा गरेको पाप कर्महरू पनि आफ्नो खाना आफ्नो आमा विष परेको जस्तै प्रकारले चाहिँ त्यसको परिणाम चाहिँ दुःख र अकुश, त्यसको परिणामले दुःख पीडा हुने भएको कुरालाई बुझेर शीघ्रभन्दा शीघ्र त्यसलाई प्रायश्चित गर्नुपर्दछ। प्रायश्चित गर्नुको लागि त्यसको परिणाम, त्यसले उत्पादन गर्ने परिणामको बारेमा राम्रोसँग बुझेर त्यसलाई प्रायश्चित गर्नेतर्फ लाग्नुपर्छ भनेर बताउनु भएको छ। त्यस्तै यहाँ कोही कोही गृहस्थीहरू हो, म पाप पुण्य केही नभएको व्यक्ति हुँ भन्ने सम्झिन्छ, धर्म पनि छैन पाप पनि गरेको छैन भन्ने व्यक्तिहरू हुन्छ। कुनै व्यक्तिहरू चाहिँ त्यस्तो व्यक्तिहरू छ भने सुवर्ण प्रभासोत्तम सूत्रमा बताउनु भएको छ, मूर्खता र बालकत्व जो राग, रिस, मोह र मनको अहङ्कारले ढाकिएको ती सबैको म पाप देशना गर्दछु भनेको हुनाले गर्दाखेरि कुनै अधिकांशलाई मैले खासै पाप कर्म गरेको छैन, पुण्य कर्म पनि खासै मैले गरेको छैन भन्ने लाग्दो रहेछ। अब पाप कर्म गरेको छैन, मैले खासै मान्छे पनि मारेको छैन, चोरेको पनि छैन, कुनै बलात्कार गरेको पनि छैन भन्ने त्यस्तो प्रकारको विचार, अनि त्यसले गर्दाखेरि खासै प्रायश्चित गर्नुपर्ने आवश्यक पनि छैन, त्यस्तो प्रकारको धारणा बोकेको व्यक्तिहरू धेरै हुँदो रहेछ अरे। गर्दाखेरि वास्तवमा पाप भनेको के हो भन्दाखेरि क्लेश नै पाप हो। अब राग, रिस, मोह जति पनि छ त्यो राग, रिस, मोह नभएको व्यक्ति त कोही पनि छैन। वास्तवमा राग, रिस, मोह जो छ यो नै क्लेश हो र क्लेश नै पाप हो भनेको छ। त्यसै गर्दाखेरि यो पाप क्लेश पाप हो भन्ने नजाने चाहिँ मूर्खता, मूर्खता भनेको अब अज्ञानी हो। अज्ञानीहरू भनेको बालकहरू जस्तो, अब उसले चाहिँ सही र गलत नै पहिचान गर्न नसक्नु भनेको त्यो अज्ञानी हो। त्यसले गर्दाखेरि हामीमा भएको क्लेश छ, त्यो क्लेश चाहिँ वास्तवमा पाप हो। त्यसबाट कोही पनि व्यक्ति पापयुक्त छैन। आफू क्लेशयुक्त भएको हुनाले हामीले चाहिँ पाप शोधन गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ भन्ने चाहिँ पापै नगरेको, मैले केही गरेको छैन भन्ने सम्झनु चाहिँ गलत हो। हामीमा क्लेश छ, त्यो क्लेश नै पाप हो भनेर बताउनुहुन्छ। यही जुनीमा पनि 5 20 रूपी क्लेशको कारणले शरीर, वचन र मनद्वारा थुप्रै अकुशल पाप कर्महरू सँगसँगै भइ नै रहन्छन् भनेछ। विशेष गरी पाप कर्ममा चाहिँ एउटा स्वाभाविक रूपमा नै त्यो पाप हुने एउटा हुन्छ, एउटा चाहिँ स्वाभाविक रूपमै पाप नभए तापनि त्यो गर्नु नमिल्ने जुन नियममा बन्देज गरिएको छ त्यसबाट त्यो विपरीत त्यो नियम उल्लङ्घन भयो भने पाप लाग्ने दुई प्रकारको हुन्छ। जस्तै हामी बाटोमा हिँड्दै गर्दाखेरि जान आन्जानमा किराहरू चाहिँ पुल्चिन्छ भने त्यो चाहिँ स्वाभाविक रूपमा नै पाप कर्म। र विभिन्न चाहिँ अब शीलको नियम उपनियमहरू छ, त्यो नियमहरू उल्लङ्घन भयो भने के हुन्छ भने त्यो नियमहरूको उल्लङ्घन भइगयो भने चाहिँ त्यो बन्देज गरेको नियम उल्लङ्घन भएको कारणबाट लाग्ने पाप हुन्छ। त्यसरी दुई प्रकारको समग्रमा दुई भागमा विभाजन गर्न सकिन्छ, भइ नै रहन्छ। र आजकल बुद्ध धर्म असाध्यै विस्तार भएको कृपाले कमसेकम अनुज्ञा वा अभिषेक प्राप्त नगरेको कोही नभएकोले आजभोलि धेरै ठाउँमा गुरुहरूले ज्ञान अभिषेकहरू दिने, दीक्षाहरू दिने, शीलहरू दिने भएको कारणले कुनै न कुनै शील चाहिँ पाएको हुन्छ। नभएकोले उक्त प्राप्त भएको खण्डमा शरण गमन र बोधिचित्त उत्पादको शील सम्भार पनि प्राप्त हुने भएको कारण सँगसँगै शरण गमनका 9 शील शिक्षा, शरण गमनको शील लिइसकेपछि त्यसको नियमहरू 9 प्रकारको नियमहरू पालना गर्नु पर्यो। बोधिचित्त उत्पादको 20वटा शील सम्भारको नियमहरू छ, इत्यादि पालना गर्नुपर्ने हुन्छ। तर पालना गर्ने व्यक्ति अति दुर्लभ भएकोले पापमाथि पनि थप, पापमाथि पाप थपिँदै जाने अनि अपारमित पाप र आपत्तिहरू सञ्चय हुने गर्दछ हुन्छन्। र विशेष गरी प्रव्रजितहरूले पनि उपासक का पालनीय 5 शील पञ्चशील पालना गर्नुपर्ने हुन्छ। एउटा उपासक भयो भने शीलको नियम 5 प्रकारको नियम पालना गर्ने अनि 10 अकुशल कार्यहरूलाई त्याग्नु पर्दछ। त्यसमाथि श्रमणेर शील लिएमा 10 शिक्षा शील पालना गर्नुपर्ने हुन्छ श्रमणेरले श्रमणेरीले। अनि भिक्षु भएमा 250 इत्यादि शीलको नियम, अधिक चाहिँ विनय शीलका नियमहरू पालना गर्नुपर्ने हुन्छ। तर आजकल समयको परिस्थितिले गर्दा मूल 4 शील शुद्ध भएमा शीलयुक्त भिक्षु मानिन्छ। तिब्बतमा एक सम्भारी भिक्षु भन्ने चाहिँ भनाइ छ। त्यो अब्रह्मचार्य मात्रै त्यागेकोलाई शीलयुक्त प्रवच्य मान्ने पनि दुर्लभ भएको हुँदा दुष्कृत र आपत्ति त वर्ष झैँ वर्षिन्छ भन्ने। अब ब्रह्मचार्य पालना गरी अर्थ अब्रह्मचार्यलाई त्याग्यो भने, व्यभिचारी कर्मलाई त्याग्यो भने मात्रै शीलवान भिक्षु भन्ने लगभग त्यस्तो प्रकारको स्थिति छ। अरू चाहिँ चोरी गरे पनि, झुटो बोले पनि खासै चाहिँ शील भङ्ग नहुने प्रकारको बुझाइ छ। वास्तवमा त्यो गलत हो। शील भङ्ग हुने धेरै प्रकारको कारणहरू छ र ती मूल चाहिँ चारवटा कारणहरू नभए पनि धेरै प्रकारको दोषहरू र आपत्तिहरू चाहिँ वर्ष झैँ बर्सिरहेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ प्रायश्चित गर्नुपर्दछ भन्ने प्रसङ्ग हो। र कोही कोहीले पालना गर्ने इच्छा भए पनि विभिन्न शील र तन्त्रको समय सतको नियम उपनियमहरू पालना गर्ने इच्छा भए तापनि भनेर त्यस विषयमा अध्ययन नगर्दा पालना गर्नुपर्ने शील के के हुन् भन्ने थाहा नहुने हुँदा यो प्रायश्चित विधिमा यहाँ वज्रसत्वको भावना तथा मन्त्र जप गर्न भन्ने प्रयत्न नगरी उपाय छैन। यसलाई प्रायश्चित गर्ने विधि भनेको अहिले यहाँ बताएको जुन विधि छ, भावना विधि छ, यो नगरी उपाय छैन, विकल्प छैन भन्ने कुरा हो। त्यसै गरी तान्त्रिक तथा महान योगीहरूले पनि 14 मूल आपत्ति चतुर्चुसी भनियो, 14 मूल आपत्ति र 8 स्थूल बम्बुगे भनेको 8 स्थूल आपत्ति अथवा काय वाक चित्तको मूल आपत्ति गरी 28 अङ्ग आपत्तिहरू भनिन्छ। यहाँ चाहिँ तुवा भनियो आपत्तिहरू पनि मनमा कण्ठस्थ गणना गर्न सक्ने हुनुपर्ने भए तापनि तन्त्र ग्रन्थहरूमा मनज्ञ अध्ययन नगरिकन पालना गर्नुपर्ने नियमहरू थाहा हुन कठिनाइ नै छ। केवल गुरुसँग वैरभाव नभएको मात्रै पनि शुद्धशील स्वभावको मानिने अवस्था भएकोले तान्त्रिक तथा महान योगीहरूले पनि पाप देशनाप्रति प्रयत्न गर्नु पनि अति आवश्यक छ भनेको छ। अब गुरुप्रति वैरभाव भएकोलाई मात्रै चाहिँ पाप मानिने चाहिँ होइन। जति पनि सानो सानो दोषहरू हुन्छ, दोषहरूको कारणले आपत्ति र त्यसबाट धेरै कुकर्महरू हुन्छ, त्यसलाई पनि प्रायश्चित गर्नुपर्छ, त्यसलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा हो। अनि मूल आपत्तिको ठुलो अपराध नघटे पनि सात दुष्कृतले ठुलो आपत्ति हुनेछ भनेको छ। अब यसमा चाहिँ दोष र आपत्ति भन्ने छ, यो शब्द चाहिँ अलिकति फरक छ यहाँ। दोष र आपत्ति, दोष भनेको हेबा हो, आपत्ति भनेको तुवा हो। त्यो दोष चाहिँ 7 पटक भयो भने अनि एउटा आपत्तिमा परिणत हुन्छ भनेर भनेको कुरा चाहिँ यहाँ चाहिँ ठुलो आपत्ति, 7 ठुलो आपत्ति हुनेछ। प्रायश्चित नगरेमा केवल एउटा आपत्तिले पनि एक जन्म दुर्गतिमा पतन हुने वा खस्ने निश्चित भएकोले आपत्ति भनेको हो। आपत्ति भनेको त्यसको परिणामले दुर्गतिमा खस्ने भएको कारणले आपत्ति भनेको हो भनेको। सानो आपत्ति भए पनि प्रायश्चित नगरेमा प्रतिदिन बढ्दै जाने भएकोले ठुलो आपत्ति हुन्छ भन्ने बताएको छ। सोही कारण विमलराज नामक प्रतिदेशना तन्त्रहरूमा क्रमशः प्रत्येक 9 यानको पाप देशना विस्तारमा बताउनु भएको छ। पाप देशना गर्ने तरिकाहरू, 9 यानाको आफ्नै पाप देशना गर्ने प्रक्रियाहरू विस्तृत रूपमा बताउनु भएको छ भनेर बताउनुहुन्छ। यदि आफूमा आपत्तिको दोष छैन भन्ठाने पनि पालना गर्नुपर्ने शीलको सङ्ख्या, नियम उपनियमहरू हुन्छ नि, धेरै भएकोले दोष आपत्तिहरू आफूले थाहा नपाई भइरहने पनि हुन सक्ने कारण विमलराज नामक प्रतिदेशन तन्त्रमा बताउनु भएको छ। काय, वाका र चित्तका 3 मूल नियमहरू भयो। त्यस्तै उपनियमहरूमा फेरि 25 अङ्ग शीलहरू, शीलको नियमहरू फेरि उपनियमहरूमा अनि थाहा भएका तथा थाहा नभएका अविद्याको कारणवश शील भ्रष्ट भएका र उल्लङ्घन भएको दोष लागेका समस्त देशना गर्दछु भनेको। यसमा उल्लङ्घन भएको शील उल्लङ्घन, शील सम्भार उल्लङ्घन भइसकेको त्यो नियमको र उपनियमहरू विपरीत त्यसलाई उल्लङ्घन गर्यो भने त पाप लाग्ने नै भयो। त्यो शील सम्भार उल्लङ्घन गरेको व्यक्तिसँग अथवा शील सम्भार भ्रष्ट भएको व्यक्तिसँग मात्रै हामीले सङ्गत गर्दा पनि त्यो सङ्गतको प्रभावले आफूमा भएको शीलमा पनि दोष र आपत्तिहरू लाग्छ भनेर बताउनु भएको छ भन्ने बताएको छ। यदि यो जुनीमा पाप गरेको छैन, शील समयमा आपत्तिको दोष लागेको छैन भन्ठाने पनि, भन्ने ठाने पनि भन्ने यो शब्द अलिकति पनि अप्रमेय जन्मदेखि अप्रमेय जुनी लिएको अनगिन्ती जन्म अनगिन्ती जुनीहरू फेरिसकेको नै हामीले यो संसारमा लिएको बेला पाप कार्य धेरै र पुण्य कम गर्ने भएकोले हामीले पाप कर्म धेरै गरेको छ, पुण्य काम चाहिँ कम मात्रै गरेको भएको कारण ती पापहरू प्रायश्चित गरेन भने कहिले पनि विनाश नभएर, त्यो पापहरू विनाश नभएर त्यो आफूले नै परिपक्व हुने, त्यसको विपाक फल, त्यो पाप कर्मको परिणाम, त्यसको विपाक फल आफैले नै भोग्नु पर्ने निश्चित छ भनेर बताउनु भएको छ। यस विषयमा विमलराज नामक प्रतिदेशना तन्त्रमा बताउनु भएको छ। अप्रमेय कल्पका यावत जन्महरूमा असङ्ख्य भौतिक शरीरको जुनी लिएर ध्वस्त भइसके। मासु र हड्डी जम्मा गरे पृथ्वीकै थुप्रो सामान समान रगत र पिप साँचेमा महासमुद्र जति र कर्मलीला सङ्ग्रह गरेमा विचार अभिव्यक्तिभन्दा बाहिर छ भनेको छ। यो खास गरेर हामी यो संसारमा अनगिन्ती पटक हामीले यो संसारमा जन्म जुनीहरू फेरिसकेको कुरा छ। यसरी जन्म जुनीहरू फेर्ने अवस्थामा यो भौतिक शरीर ठोस मांस र रगतले बनेको शरीरले हामी संसारमा जन्मेको हुन्छ। यसरी संसारमा जन्म लिने अवस्थामा प्रत्येक जन्म र जुनीहरूको यो शरीरको मासु र हड्डीहरू आजसम्म एक ठाउँमा जम्मा पारियो हो भने यो पृथ्वी जतिकै ठुलो हुने थियो भनेर भन्नुहुन्छ। त्यस्तै रगत र पिपहरूलाई एउटा विशाल पात्रमा एक ठाउँमा जम्मा पार्ने हो भने चाहिँ त्यो समुद्र जति नै ठुलो चाहिँ विशाल हुने थियो भनेर बताउनुहुन्छ। त्यस्तै प्रत्येक जन्म जुनीहरूमा गरिएको कर्म लीलाहरू, कार्यहरू सबै चाहिँ सङ्कलन गरेर विचार गर्ने हो भने यो अभिव्यक्ति भनेको त्यो हाम्रो अनुमानभन्दा बाहिर छ भनेको त्यो कुरा चाहिँ हामीले कहीँ अनुमान गरेर गर्न नै सक्दैन। हामीले त्यसलाई कहिले पनि गिन्ती गरेर चाहिँ गर्न सक्ने सम्भव छैन। अभिव्यक्तिभन्दा बाहिर छ भनेको हाम्रो सामान्य व्यक्तिहरूको अनुमानभन्दा चाहिँ बाहिर छ भनी बताएको छ। ती सबै पाप कर्महरू प्रतिदेशना गरेन भने अनाश भई कुनै दिन आफूमाथि नै परिपक्व हुने निश्चित छ भनेर बताउनुहुन्छ। पाप प्रायश्चित गरिएन भने विपाक फल दुःख भोग्नु निश्चित छ, कोही पनि उम्किने मौका छैन त्यसबाट। र यस प्रसङ्गमा पाप देशना गर्न उपाय बुझेर प्रायश्चित गरेमा अवश्य शुद्ध हुनेछ भन्ने कुरा महारहस्योपाय कौशल्य सूत्रमा बताउनु भएको छ। हे कुलपुत्र, परिकल्पना धारणा गरी यदि प्रवजित बोधिसत्व चार मूल आपत्ति सबै उल्लङ्घन हुन गए पनि उपाय कौशल्यद्वारा परिशोधन गरेमा बोधिसत्व आपत्ति हुँदैन भनी म बताउँछु भनेर भन्नुहुन्छ। पाप प्रायश्चित गर्ने जुन प्रक्रिया छ, जुन उपाय छ, त्यो उपायलाई विधिपूर्वक अवलम्बन गर्न सकियो भने चाहिँ त्यो गरिएको पाप कर्महरूलाई चाहिँ शोधन गर्न सकिन्छ। यसलाई बेलामै त्यसलाई शोधन गरिएन भने त्यसको विपाकको फल चाहिँ दुःखमा परिणत हुन चाहिँ निश्चित छ। त्यसकारण त्यसलाई बेलामै चाहिँ शोधन गर्नुपर्दछ। बेलामै शोधन गर्नको लागि बताएको विधि र उपाय अनुसार त्यसलाई प्रायश्चित गर्न सक्यो भने त्यो शोधन हुन्छ भनेर चाहिँ म बताउँछु भनेर भन्नुहुन्छ। यसरी पाप शोधन देशना गर्ने, देशना भनेको प्रायश्चित भनेको हो है। देशना गर्ने उपदेशको ज्ञान छ भने एकचोटि पाप देशना गर्नाले पनि धेरै पापहरू कटी हुन्छन्। त्यो देशना पाप प्रायश्चित गर्ने प्रक्रियालाई अवलम्बन गर्न जान्यो भने एक पटक मात्रै प्रायश्चित गर्दाखेरि धेरै जन्म जन्मदेखिको पापहरू पनि प्रायश्चित हुन सक्छ भन्नुभएको कुरा हो। यस प्रसङ्गमा भगवान बुद्धले बताउनु भएको छ महापरिनिर्वाण सूत्रमा, एकचोटि पुण्य गर्नाले पनि धेरै पापहरू नष्ट हुन्छन् र पुण्य र पापलाई तुलना गर्दाखेरि पाप चाहिँ शक्तिशाली, पुण्य चाहिँ शक्तिशाली हुन्छ। त्यो पुण्यको शक्तिले गर्दाखेरि पाप कठिन हुन्छ भन्ने कुरा हो। पापहरू नष्ट हुन्छन्। जस्तै उदाहरण दिनुभएको छ, सानो वज्रले सुमेरु पर्वतलाई नष्ट बनाउन सक्ने, सानो आगोको झिल्कोले घाँस र रुखहरूलाई नष्ट बनाउन सक्ने र विष अलिकतिले पनि प्राणघातक हुने। जसरी यो सबै उदाहरण हो, जसरी सानो पुण्य कर्मले पनि ठुलो पाप कटी हुने, यस विषयलाई महत्त्व दिनु अति आवश्यक छ भनी बताइएको छ। यस प्रसङ्गमा सुवर्ण प्रभासोत्तम सूत्रमा पनि बताउनु भएको छ, जसले हजारौँ कल्प गरेका अति भयानक पापहरू पनि एकपटक प्रायश्चित गरेमा ती सबै क्षय भएर जानेछन् भनी बताएको छ। हामी 112 नम्बरमा छौँ अहिले है। त्यसपछि आश्रय बलको कुरा छ। अब कल्पमा गरेको पाप त अनगिन्ती हुन्छ, अनगिन्ती। ती पापहरू, ती भयानक पापहरूलाई पनि अहिले यहाँ बताएको विधि अनुसार अवलम्बन गरेर चाहिँ यसलाई प्रायश्चित गर्यो भने ती कल्पौँदेखि सञ्चय गरेको पापहरू समेत पनि नष्ट हुन सक्छ, कठिन हुन सक्छ भन्ने कुरा यहाँ बताउनु भएको छ। त्यसपछि आश्रय बलको कुरा छ। आश्रय बल चाहिँ यस महासन्धि धर्मसँग निकै सम्बन्ध भएको नारदधण्डुक तन्त्र र विमलराज नामक प्रतिदेशना तन्त्रहरूमा यो दुईवटा तन्त्र विधि विशेष गरेर मूलत पाप प्रायश्चित गर्ने तन्त्र विधिहरू हुन् भनेर बताउनुहुन्छ। ढोग गर्नाले पाप तथा आपत्ति शुद्ध हुने विषय बताएकोले गगन धर्म चित्तिनीति ग्रन्थमा रहेको यो वज्रसत्व स्वयंले प्रत्यक्ष रूपमा ठुल्को मिगिर दोर्जे निर्माणकाय मिगिर दोर्जेलाई आज्ञा गर्नुभएको 100 सत्कुल बुद्धको साधना विधिको अभिसमय सप्तपदद्वारा भावना गरी वज्रसत्वको कायमा 100 सत्कुल बुद्ध सम्पन्नता भनेको छ। वज्रसत्वको शरीरमा कायमा सयौं देवहरू, सयौं देवताहरू चाहिँ सम्पन्न हुन्छ भनेर भनेको छ हैन। शान्त देवमण्डलहरू, क्रोधिलो देवमण्डलहरू सबै बुद्ध वज्रसत्वमा सम्पन्न हुन्छ भनेर बताउनु भएको छ। समय सत्व र ज्ञान सत्व अभिन्न भावना गरे पनि हुन्छ भन्ने यो भावना गर्ने प्रक्रिया। र जसले बुद्धलाई सम्झिन्छ उही सामु उहाँ विराजमान हुनुहुन्छ भनिएको छ। बुद्ध चाहिँ अब जसले मनमा बुद्धको कल्पना गर्छ, प्रार्थना गर्छ, गर्यो भने उसैको मनमा बस्नुहुन्छ भनेर बताउनु भएको कुरा हो। बुद्ध चाहिँ गमण्ड विराजमानको नाम निशाना नभएर वास्तवमा शून्यताको दृष्टिमा वा वास्तवमा के हुन्छ भने बुद्धहरूको आगमन हुने, विराजमान हुने त्यस्तो नाम निशानी चाहिँ हुँदैन। पानीमा चन्द्रमाको छाया झैँ यो उदाहरण, जहाँ भावना गर्यो त्यहीँ आभास हुन्छ भनेको छ। पानीमा चन्द्रमाको छाया जस्तै गरेर चाहिँ अब जसले प्रार्थना गर्यो, जसले कल्पना गर्यो, बुद्धहरू त हुन आगमन हुने र विराजमान हुने त्यो अवस्था त हुँदैन, तर पनि जसले चाहिँ कल्पना गर्यो, प्रार्थना गर्यो, उसको मनमा चाहिँ विराजमान हुन्छ भनेर बताउनु भएको हो। त्यसपछि अब वज्रसत्वका सामु आफ्नो शरीर अनगिन्ती प्रकट गरी ढोग्दै पाप देशना गरिरहेको छु भनी भावना गर्नु भन्ने कुरा छ। अब बुद्ध वज्रसत्वलाई आफ्नो ठिक सामान्य वज्रसत्वलाई भावना गर्ने, त्यसपछि फेरि अग्निष्ट क्षेत्रबाट फेरि ज्ञान सातो हुन्छ नि वज्रसातोहरूलाई निमन्त्रणा गरेर त्यसमा विलिन गर्ने त्यो भावना विधिहरू त्यसमा त्यसरी चाहिँ आफ्नो ठिक सामान्य वज्रसातो भनेको सयौँ देवगणहरू सम्पन्न भएको बुद्ध वज्रसातो हो। र उहाँलाई ढोक गर्ने बेलामा पनि आफ्नो शरीर पनि अनगिन्ती चाहिँ शरीर चाहिँ प्रकट गरेर ढोक गर्ने। यसरी ढोक भावना गर्दाखेरि अनि अनगिन्ती बुद्ध वज्रसातो पनि अब सयौँ देवमण्डलहरू संयुक्त भएको हो। अब सिठो भन्नाले चाहिँ अब शान्त देवमण्डलहरू 42वटा शान्त देवमण्डलहरू वज्रसातोको चाहिँ हृदयमा छ। 58 प्रकारको क्रोधिलो देवमण्डलहरू अनि उहाँको चाहिँ शिरमा छ। यसरी चाहिँ हामीले भावना गरेर सयौँ देवमण्डल सम्पन्न भएको वज्रसातोलाई आफू पनि एक मात्र नभइकन आफ्नो शरीर पनि अनगिन्ती प्रकट गरेर ढोक गर्दाखेरि त्यो पुण्य पनि अनगिन्ती हुन्छ भनेर भन्नु। अनि देशना पाठ, यो देशना गर्ने पापहरू हाम्रो वाचन विधिमा उल्लेख भएको छ। अनि ढोक वार्धक धारणी आदि चाहिँ अलग्गै लेखमा बताए बमोजिम गर्नुहोला भनेको छ। अलग्गै लेखमा चाहिँ यो चाहिँ बताएको छ, बताउनु भएको छ। यो एउटा 100 सत्कुल बुद्ध एउटा महाप्रतिगुह्य एकल कुल वज्रसातोमा समावेश भएको कारणले ढोक पार्दक वन्दना मन्त्रले पनि पाप शुद्ध हुने बताउनु भएको छ। यसले चाहिँ सबै बुद्धहरू सयौँ देवगणहरू यसमा सम्पन्न भएको हुनाले चाहिँ वज्रसातो स्वयंमा सम्पन्न भएको हुनाले एकपटक मात्रै ढोकहरू गर्दाखेरि पनि सब पाप आवरणहरू चाहिँ शुद्ध भएर जान्छ भनेर बताउनु भएको छ। यसको भावना विधि चाहिँ अहिले यो निर्देशिकामा नभई यो रातो पुस्तकभित्र उल्लेख भएको छ। यसमा उल्लेख भएको चाहिँ यो 92 नम्बरमा चाहिँ उल्लेख भएको छ। अगाडि आफ्नो ठिक सामान्य अगाडि सेतो रङको बुद्ध वज्रसातो, एक मुहार दुई हात, दाहिने हातले वज्र हृदयमा समातेको, देब्रे हातले घन्टी समातेको अनि पनेटीमा बसेर देब्रे फिल्ला माथि घन्टी समाएर मुख जिउतिर फर्काएको। वज्रसातोको फोटो हेर्दाखेरि ठ्याक्कै मिल्छ। शरीरमा सेतो कपडा लगाउनु भएको, रत्नहरूको गहनाले सजाएको, हृदयको धर्मचक्रमा शान्तदेव 42वटा शान्तदेव चाहिँ हृदयको धर्मचक्रमा विराजमान हुनुभएको, लुगा र गहनाहरू पुरा भएका अनि घाँटीमा विद्यालय देवहरू विराजमान भएको अनि खप्परमा शिरमा 58वटा क्रोधको देवमण्डलहरू देवगणहरू विराजमान भएको। मध्यम निर्देशिका अनुसार यसरी वज्रसातोको शिरमा 100 प्रकारको देवगणहरू पुरा भएर समय सातो र ज्ञान सातो अध्येतहरूको सामु आफूले असङ्ख्य शरीर प्रकट गरी यसरी सयौँ देवमण्डल देवगण सम्पन्न भएको बुद्ध वज्रसातोको सामुन्ने आफ्नो शरीर पनि असङ्ख्य रूपमा चाहिँ प्रकट गरेर ढोक गरेमा पाप प्रायश्चित भएर जानेछ, ढोक गरेर पाप प्रायश्चित गर्दछु भनेर उल्लेखित भएको छ। त्यसपछि अब यो भावना विधि चाहिँ बसेर चाहिँ यो भावना विधि गर्ने, अघि भनेको भावना विधि चाहिँ बसेर भावना गर्ने भयो। अनि उभिएर पुरै शरीर लम्बसार गरी ढोक गर्ने, त्यसपछि उठेर ढोक गर्ने। फेरि उठेर ढोक गर्ने बेलामा यो त्रिरत्नलाई ढोक गर्दछ। कुञ्जु सुमलाई छाचालो नमो मजुश्री नमो सोश्री नमो तमश्री यो पाठ वाचन गर्दै ढोक गर्ने गर्नुपर्दछ। ढोक गर्ने बेलामा अनि ढोक गर्ने बेलामा चाहिँ उठेर चाहिँ शरीरले ढोक गर्ने भयो। समय अनुकूल हेरेर चाहिँ ढोक गर्ने, समय अनुकूल मिलेमा सकेमा एक पटकमा 100 पटक ढोक गर्ने। अब त्यति सम्भव भएन भने समय अनुकूल हेरेर कति ढोक गर्न सकिन्छ त्यति चाहिँ ढोक गर्नुपर्दछ। गर्ने बेलामा यो पाठ चाहिँ सबैलाई कण्ठस्थ नै छ, हुनुपर्छ। अनि समय अनुकूल हेरेर ढोक गर्न सकिन्छ, ढोक गर्नुपर्दछ भन्नुहुन्छ। त्यसपछि ढोक गर्दै अन्तमा फेरि यो प्रायश्चितको विधि छ यहाँ। त्यो प्रायश्चितको विधि चाहिँ कण्ठ छ भने ढोक्दै पढ्दा पनि भयो। अब कण्ठ नभएपछि बसेर पढ्दा पनि हुन्छ। अहिले यसको आगम लुङको रूपमा मैले पढिदिएको छु। यसको अर्थ यहाँ जसरी नेपालीमा लेखिएको छ यो 95 नम्बर पेजमा यहाँ लेखेको नेपालीमा अनुवाद गरेको यो अर्थ हेरेर यहाँले बुझ्नुहोला। र यदि यहाँले चाहिँ यो कण्ठ छैन भने त्यसपछि ढोक सकेपछि बसेर यो प्रायश्चित विधि चाहिँ वाचन गर्दा हुन्छ। यसको अर्थ यहाँ अनुवाद गरेको जे जसरी अनुवाद गरेको त्यो अध्ययन गरेर बुझ्नुहोला भए हुन्छ। त्यसपछि यो अहिले ढोक गर्ने विधिहरूको लुङ आगम प्रदान गर्नुभएको छ हामीलाई। त्यसपछि यो वज्रसातोको 100 मन्त्र पाठ गर्ने, यो वज्रसातोको 100 मन्त्र यज्ञ चाहिँ पाठ गर्दै यो कण्ठ छ भने हामीलाई धेरै सजिलो। अनि यो पाठ गर्दै ढोक गर्दै गर्नुपर्ने विधि यहाँ उल्लेख भएको छ। ढोक गर्दै यो पाठ मन्त्र उच्चारण गर्दै ढोक गर्दै गर्ने र अन्तमा चाहिँ विसर्जन गर्ने बेलामा यसरी बुद्ध वज्रसातो देवगणहरू प्रभास्वरको रूपमा ज्योतिको रूपमा आफूमा विलीन भएर अनि आफू र बुद्ध वज्रसातोमा एउटै अभिन्न रूपमा एउटै चाहिँ भएको भावना विश्वासको साथमा त्यसपछि चाहिँ त्यसरी समापन गरिने। र आज चाहिँ समयले यति नै गरौँ र यसको विस्तृत भावना विधिहरू भोलि व्याख्या गरिनेछ।